हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला हैन। हाम्रो युट्युब च्यानलको अर्को नयाँ भिडियोमा चाहिँ तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। सो आजको चाहिँ भिडियो चाहिँ के छ भने मेरो चाहिँ सामान आएको छ हैन। यो केबाट भन्नुहुन्छ भने यो चाहिँ टेमुबाट आएको सामान हो। सो यसमा चाहिँ के के सामानहरू आएको छ हैन, मैले चाहिँ हेर्नै पर्छ, उसमा गएर हेर्नुपर्छ। मैले बिर्सेँ हैन, के के सामानहरू थियो भन्ने कुरा बिर्सेँ। अब हेरौँ हैन, हेर्दाखेरि अब के के छ त्यो चाहिँ म तपाईहरुलाई अनबक्सिङ गरेर देखाउँदैछु। सो धेरै कुरा नगरिकन भिडियो स्टार्ट गरौँ हैन। सो म चाहिँ फर्स्टमा चाहिँ मेरो कैँची कता छ, कैँची निकाल्नु पर्यो, कैँची म चाहिँ काट्न गइराखेको छु मेरो पार्सल। सो फर्स्टमा चाहिँ छ यो चिज, यो के हो मलाई पनि थाहा छैन हैन। अब हेरौँ यो भित्र के छ, हेरौँ हैन, खोलौँ के रहेछ। म आफू हेर्नुभन्दा अगाडि म तपाईँहरूलाई नै देखाउँछु हैन, देखाउने कोसिस गर्छु, साथसाथ म पनि हेर्ने कोसिस गर्छु यो के हो मलाई पनि थाहा भएन। यो केहीको ब्याट्री जस्तो छ। सो यो चाहिँ डाटा केबल के रहेछ के रहेछ के रहेछ के रहेछ। सो यो चाहिँ समथिङ स्पेसल रहेछ, के रहेछ भनेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ रहेछ हैन क्यामेरा। सो यो चाहिँ 1080 यसको रिजोल्युसन होला सायद 1080 HD। यो एउटा भन्छ नि त्यो एक्सन क्यामेरा भन्छ नि, समथिङ एक्सन क्यामेरा भन्छ त्यो रहेछ हैन। अनि यसको चाहिँ के उहरू छ होला, यसको सामानहरू यहाँ के त्यसको उयो जस्तो लाग्यो मलाई। हेरौँ अब फटाफट निकालेर हेरौँ न यसको सामान हैन। सो यसलाई जोइन गर्नको लागि भयो हैन, स्ट्यान्डहरूको लागि समथिङ त्यस्तै यहाँ रहेछ। यस्तो त्यो समाउनको लागि होला यो बेल्ट। अनि यो के के हो यो मलाई पनि थाहा भएन। म तपाईँहरूलाई जोइन गरेर अहिले भिडियो खिचेर पनि देखाउँछु यो कस्तो हुन्छ भन्ने हैन। यो जुन सेतो देख्नुहुन्छ यो चाहिँ यसको कभर हो भने यो भित्र चाहिँ क्यामेरा छ हैन, एक्सन क्यामेरा चाहिँ यो भित्रको हो, यो चाहिँ कभर हो, यो चाहिँ यो बाहिरको चाहिँ कभर हो। सो यो चाहिँ वाटरप्रुफ, पानीमा खसे पनि त्यस्तो केही फरक नपर्ने मतलब हैन। यो हालेपछि चाहिँ, यो कभर हालिसकेपछि चाहिँ त्यस्तो रहेछ हैन। यो के हो यता देखाएको छ, यो खोल्नुको लागि होला सायद, यता यस्तो यस्तो एरो देखाइरहेको छ यस्तो थियो हो। अनि अर्को पनि रहेछ यो के हो, यो बेल्ट जस्तै नै छ, यसकै के झुन्डाउने केही चिजहरू होला। अनि यो चाहिँ यस्तो सायद यो के गर्ने हो, म यहाँनिर उ रहेछ खानु त। यो भयो क्यामेरा। अनि ब्ल्याक क्लिप भन्ने चाहिँ यो रहेछ हैन, ब्ल्याक क्लिप भन्ने यो रहेछ। अनि त्यसपछि अनि हेलमेट माउस यो भित्रकै यो भयो ब्याक क्लिप, सरी मैले के भने ब्ल्याक क्लिप भने अघि, ब्याक क्लिप रहेछ यो चाहिँ हैन। अनि यो यतापट्टिको रहेछ हेलमेट माउन्ट्स अनि माउन्ट 4 अनि लङ पोल समथिङ के के भन्ने चाहिँ यहीँ रहेछ हैन। अनि वाटरप्रुफ केस चाहिँ मैले अघि तपाईँलाई भने यो व्हाइट कलरको चाहिँ वाटरप्रुफ केस हो। जस्तो कि कहिलेकाहीँ कसै कसैले चाहिँ पानी मुनिको पनि उयोहरू देखाउन खोज्नुहुन्छ भने चाहिँ, चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो जस्तो कि डाइभिङ समथिङ के भन्छ, त्यस्तो गगल्स लगाएर अनि अक्सिजन लगाएर जान्छ नि, यो त्यस्तोको लागि पनि युजफुल रहेछ हैन। थाहा भएन नामको कुराहरू चाहिँ थाहा भएन, तर जस राम्रो रहेछ। यसबाट कस्तो भिडियो आउँछ भन्ने म तपाईँहरूलाई खिचेर देखाउँछु है त।
सो क्यामेरा छ यहाँनिर, यो चाहिँ मैले स्विच अन गर्दैछु, उता ऐनामा देख्न सक्नुहुन्छ तपाईहरुले।
यो अहिले चाहिँ अन भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। लगत्तै यहाँ चाहिँ स्टार्ट पनि भइसकेको छ हैन। अब कस्तो देखिराखेको छ हैन, यसरी तपाईले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यस्तो अलिक अलिक लामो हात चाहिने रहेछ। यसरी एकदम सानो देखिँदैछ, अलिक लामो हात अलिक परबाट खिच्नुपर्ने रहेछ। सो यस्तो रहेछ यो चाहिँ हैन, जस राम्रै लाग्यो। यसको नि धेरैवटा मोडहरू छ, अब फोटो मात्र खिच्न नि मिल्छ, भिडियो बनाउन नि मिल्छ, भिडियो मात्र बनाउन नि मिल्छ हैन। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले 1080 को। हामी बाहिर पनि एकचोटि देखाइहालौँ। यहाँ चाहिँ यसको देखिँदैन होला सायद हैन। यो 3 मिनटमा ऊ भइहाल्ने रहेछ कि, यसलाई 10 मिनटमा बनाउनु पर्ने थियो। सो मैले बनाइनँ, त्यही भएर यस्तो भयो, देख्न सक्नुहुन्छ। म यसको क्लिप पनि हालिदिन्छु तपाईहरुलाई भिडियोमा।
यो भयो साइडमा, यो साइड लगाउँ। अब हामी जाउँ नेक्स्ट सामानमा। यस मलाई राम्रो लाग्यो हैन। तपाईहरुलाई यो क्यामेरा चाहिँ यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने, लिनको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ म चाहिँ लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिन्छु हैन। यो जति पनि प्रोडक्टहरू छ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईहरु चाहिँ त्यो लिङ्कमा गएर यो सामानहरू अर्डर गर्न सक्नुहुन्छ हैन। जे होस् एकदम राम्रो लाग्यो मलाई, मन पर्यो। नेक्स्ट छ यो तपाईहरुले देखेर पनि चिनिहाल्नुभयो होला हैन। चिन्नु भएको छैन भने चाहिँ पख्नु है, एकैछिन म काटेर देखाउँछु। र यो चाहिँ यस्तो रहेछ हैन, पहिले ड्यामेज भइसकेको रहेछ, भित्र केही समथिङ केही ड्यामेज भयो भने चाहिँ हामीले सामानहरू फिर्ता पनि गर्न पाउँछ हैन। फ्री अफ कस्ट हामीले सामान फिर्ता पठाउन पाउँछौँ। अनि तपाईको फर्स्ट रिटर्नमा चाहिँ एउटा प्रोडक्ट चाहिँ तपाईहरुले आफै राख्न पाउनुहुन्छ, अनि त्यसको चाहिँ रिफन्ड पनि पाउनुहुन्छ है टेमुमा चाहिँ। Thank God पछाडिपट्टिबाट रहेछ, धन्न ड्यामेज चाहिँ भएन रहेछ। सो यो आएको छ हैन, ओह सरी, यो भयो यसको डाटा केबल भइहाल्यो, यो चार्जको लागि हो। अनि यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ हामीले भिडियो बनाउनको लागि युज गर्ने यो चाहिँ माइक हो। अनि यो माइक चाहिँ चार्जेबल रहेछ हैन, यो चाहिँ चार्ज गर्ने, यो चाहिँ चार्ज गर्ने भयो हैन। अनि यो चाहिँ कनेक्ट गर्ने, जस्तो कि कुनै पनि डिभाइसमा अब क्यामेरा छ भने क्यामेरा हैन, होइन भने मोबाइल छ भने मोबाइलमा। यो चाहिँ तपाईहरुको यो चार्ज गर्ने जुन चार्ज घर छ त्यसमा चाहिँ तपाईले यसलाई कनेक्ट गर्ने हैन। अनि यो चाहिँ ब्लुटुथवाला हो। अनि सो यो चाहिँ तपाईहरुले यहाँ यसरी लक गरेर लगाउने, अनि लगाउनु पनि सक्नुहुन्छ अथवा यसरी पनि बोल्न सक्नुहुन्छ हैन। सो यो चाहिँ माइक हो, यो चाहिँ मलाई मोस्ट इम्पोर्टेन्ट थियो। Thank you Temu हैन यसको लागि एकदम। जस म यसमा पनि म तपाईहरुलाई त्यो क्यामेरामा जुन अघि गरेको भिडियो जुन छ त्यसमा मैले युज गर्ने कोसिस गरेको छु हैन। कस्तो लाग्यो हैन भने त्यसमा छुट्टै अनि मोबाइलमा पनि कनेक्ट गरेर म छुट्टै नै एउटा भिडियो म साइडमा क्लिप हालिदिन्छु, तपाईँ हेर्नुहोस् है त। यसको पनि यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ यो माइक मगाउनको लागि, यदि तपाईहरु चाहिँ यहाँ साइप्रसमा अथवा युरोपको कुनै पनि देश अथवा जुन टेमु चल्ने चाहिँ जुन 26वटा कन्ट्री छ त्यो कन्ट्रीभित्र हुनुहुन्छ भने चाहिँ तपाईहरुले टेमुबाट यो सामान मगाउन सक्नुहुन्छ। अनि जसको लागि चाहिँ तपाईहरुले लिङ्क म तल गएर लिङ्क दिन्छु, लिङ्क चाहिँ डिस्क्रिप्सनमा गएर त्यो लिङ्कमा क्लिक गरेर अर्डर गर्न सक्नुहुन्छ, आफ्नो लागि सामान सुरक्षित गरिहाल्नु होला। अब थर्ड छ, थर्ड चाहिँ यो सामानहरू सबै यस्तो कचककुचुक भएर आएको रहेछ कि अब हुन्छ नि, अब कतिवटा वेयर हाउसमा गर्दै आउनु परेको हुन्छ है सामानहरू, एकदम कहिलेकाहीँ त्यही भएर ड्यामेज पनि आउन सक्छ कि, तर धन्न मेरो चाहिँ ड्यामेज भएको रहेनछ यिनीहरू चाहिँ होइन। अब यो हेरौँ कस्तो छ। सो यो चाहिँ रहेको छ, यो भयो डाटा केबल भयो, यो स्ट्यान्ड भयो होइन। सो यो चाहिँ रहेको छ एउटा सेक्युरिटी क्यामेरा। यो चाहिँ हामीलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट छ होइन। हामी चाहिँ यहाँ होटलमा बस्छौँ नि त, अनि होटलको चाहिँ यता साइडतिर खासै क्यामेराहरू छैन। सो कहिलेकाहीँ चाहिँ हाम्रो रुम चाहिँ हप्तामा एकचोटि चाहिँ हाउसकिपिङहरू आउनुहुन्छ होइन। हाउसकिपिङहरू आउनु हुँदाखेरि उहाँहरूबाट त केही पनि डर छैन, तर उहाँहरूले चाहिँ कसरी भने कहिलेकाहीँ बिर्सेर ढोका खुल्लै छोडेर जानुहुन्छ कि कतिचोटि हामीले बन्द गरेको छौँ नि त। सो त्यस्तो अवस्थामा चाहिँ हामीलाई चाहिँ यसले हेल्प गर्छ होइन। त्यसको लागि चाहिँ यो मगाएको। अब हेरौँ, ट्राई गरौँ होइन, कस्तो छ, राम्रो छ कि कस्तो छ होइन। यो चाहिँ आफूले कन्ट्रोल गर्न मिल्ने, मोबाइलको थ्रु कन्ट्रोल गर्न मिल्ने, जहाँ बसेर पनि कन्ट्रोल गर्न मिल्ने त्यो हो यो चाहिँ। जस तपाईँहरूलाई पनि यदि जरुरत छ भने, तपाईँ रुममा एक्लो बस्नुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट यो चाहिँ इन्स्टल गर्नुभयो भने तपाईँहरूलाई एकदम भनौँ न त्यस्तो बेफाइदा चाहिँ छैन। सो यो चाहिँ त्यस्तो हो होइन। यसको पनि लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, यदि तपाईँलाई चाहिन्छ भने तपाईँहरू त्यहाँ गएर अर्डर गर्न सक्नुहुन्छ। मेरो रुममेट हो उहाँ चाहिँ होइन, पहिले पनि भिडियोमा त देख्नुभएको छ, उहाँ भर्खर बिरामी हुनुहुन्छ नि त। सो अब चाहिँ जाउँ फोर्थ सामानमा। फोर्थ सामान चाहिँ रहेको छ, thank you Temu. यो चाहिँ रहेको छ गिम्बल। मलाई चाहिँ यो गिम्बलको चाहिँ एकदम धेरै जरुरत थियो कि म कतारमा हुँदाखेरि भर्खर भर्खर भ्लग बनाउनु सिक्दाखेरिदेखि नै म किन्छु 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 भनेर बसेको होइन, तर ठ्याक्कै यतिखेर आएर जुर्यो होइन। यस खुसी छु म। अब तपाईँहरूलाई देखाउन जाँदैछु होइन यो कस्तो छ, मलाई पनि थाहा चाहिँ छैन। उसमा यसको पनि उसमा हेर्दाखेरि चाहिँ यसको रिभ्यूहरू हेर्दाखेरि चाहिँ राम्रो लागेको थियो है। खोलौँ है त। मैले खासमा चाहिँ सबसे धेरै चाहिँ म यसैको लागि पर्खेर बसेको हो कि खासमा चाहिँ सबैभन्दा धेरै चाहिँ म यसैको पर्खाइमा थिएँ होइन। कताबाट हो खोल्ने, सामान खोल्नु त आउँदैन।
अनबक्सिङ गरेन है त।
प्याकिङ दामी के, प्याकिङ नै कस्तो दामी के, यहाँ हेर्नु न ल, कस्तो मजाले उ गरेको क्या, हेर्नु न कस्तो सेफ तरिकाले के, हेर्नु त यस्तो छ होइन। आमा म त खोल्नै जान्दिनँ कि के हो,
A few moments later.
नयाँमा भाँच्छु जस्तो छ मैले अब होइन। कसरी पो खोलेको देख्थेँ मैले,
पछि उ गरेर त्यहीँ हेरेर मोबाइल।
बेटा, तुमसे ना हो पाएगा।
One eternity later.
मलाई त खोल्नै आएन। म यहाँ हेरेर म पढेर गर्छु कसरी रहेछ भनेर। अब इङ्ग्लिस कहाँनिर लेखेको छ भन्ने कुरा हो। मलाई यो गर्नु आएन साथीहरू, कसरी खोल्ने हो थाहा भएन मलाई। सुरुमा मैले भाँच्छु कि जस्तो छ। ब्लुटुथबाट कनेक्ट हुन्छ मोबाइलमा चाहिँ, ब्लुटुथबाट
बहन डर गई, बहन डर गई।
म त भाँचेँ भनेर म सातै गयो। ब्लुटुथबाट कनेक्ट हुने हो यो चाहिँ होइन। अनि यो चाहिँ भयो, यसमा चाहिँ मोबाइल रहन्छ।
यसमा मोबाइल रहन्छ। अनि त्यसपछि यो भयो, यो चाहिँ हामीले दायाँ बायाँ तल माथि यो सार्नुको लागि भयो होइन, यो पावरको लागि भयो। अनि यो टी र यो डब्लु छ, यो चाहिँ के को लागि हो त्यो थाहा भएन मलाई होइन, जस राम्रै छ। सो अनि यो चाहिँ जुम इन र जुम आउटको लागि यो चाहिँ भयो होइन। जुमको लागि यसरी घुमाएर जुम इन र आउट यहाँ तपाईँ यहीँ हातैबाट कन्ट्रोल गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले यहाँ मोबाइलमा यस्तो गरेर गरिराख्नु पर्दैन। यसमा चाहिँ अर्को के आएको छ भने यसको चाहिँ यो रहेछ, यो चाहिँ ट्रिपड कि के भन्छ होइन, यसलाई चाहिँ यो स्ट्यान्ड जस्तो हो, स्ट्यान्ड जस्तो होइन, यो स्ट्यान्ड नै हो। यस्तो गरेर यहाँ कनेक्ट गरेर चाहिँ हामी यहाँनिर स्ट्यान्ड बनाउन पनि सक्छौँ। यो चाहिँ यस्तो छ होइन, यस्तो हो, यस्तो स्ट्यान्ड जस्तो यस्तो भएको छ यस्तो। अनि यो चाहिँ चार्जको लागि रहेछ होइन, यो चाहिँ चार्जको लागि हो। सो यसको चाहिँ सामान यति नै रहेछ होइन। यो पनि म तपाईँहरूलाई यसको पनि कसरी गर्ने, म कनेक्ट गरेर तपाईँहरूलाई म भिडियो देखाउँछु होइन। पहिले यसलाई चार्ज गरौँ त, चार्ज गरेर अनि त्यसपछि विचार गरौँ यसको चार्ज कति छ, पहिले अन गरिहालौँ न। आवाज आउँदो रहेछ।
बाहिरको भ्यू हेर्नुहोस् है त, यस्तो छ, स्मुथ जाने रहेछ कि, झ्याङ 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 यस्तो हल्लिएको बाहिरको भ्यू यस्तो छ। यो चाहिँ हाम्रो बाहिरको भ्यू हो होइन, जस एकदम स्टेबल, एकदम स्टेबल रहेछ। सो मैले चाहिँ यो भिडियो चाहिँ गिम्बलबाट बनाएको होइन। अनि गिम्बलबाट चाहिँ कस्तो हुँदो रहेछ भने मैले चाहिँ अहिले चाहिँ मेरो बडी अनि फेस चाहिँ यो सेन्स गर्ने जुन फिचर पनि रहेछ। सो म चाहिँ यतिकै नछोइकन म यता गएँ भने यतै नै फर्किने भयो होइन, यतै नै फर्किने भयो होइन।
हम मालूम है तेरे बाप को मत सिखा।
अनि यसको चाहिँ कस्तो फिचर रहेछ भने हामीले चाहिँ एउटा फिक्स कुनै अब्जेक्टको अथवा कुनै फेसको अथवा कुनै बडीको मात्रै स्पेसिफिक त्यसलाई मात्रै टार्गेट गरेर चाहिँ फोकस गर्यो भने चाहिँ त्यो अब्जेक्ट कता जान्छ त्यतै फर्किने, अनि त्यो फेस त्यो बडी कता जान्छ त्यतै फर्किने, यस्तो रहेछ होइन। यसमा चाहिँ फिचर जस राम्रो लाग्यो। जब कि मैले मोबाइल त्यहाँनिर टच गरिराख्नु परेन अथवा मोबाइल मैले यसरी समातेर हेरिराख्न परेन होइन, पर बसेर पनि मैले यसरी भिडियो बनाउन सक्छु होइन। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ म सँगसँगै घुमिराखेको छ होइन। यो चाहिँ बढी नै घुम्यो क्या घरिघरि चाहिँ, सायद मैले चलाउन नजानेर होला। अनि सो यो चाहिँ माइक, मैले त्यसको यो माइकको एडप्टर चाहिँ मैले यो मोबाइलमा जोडेको छु होइन। अनि त्यसको माइक चाहिँ यहाँ मसँग छ। तपाईँहरूले पनि फरक छुट्याउन सक्नुहुन्छ अघिको भिडियो र अहिलेको भिडियोमा कतिको डिफ्रेन्स छ होइन। माइकको र गिम्बलको तपाईँहरूले जुन देखिहाल्नुभयो, जस एकदम राम्रो रहेछ क्या, मलाई चाहिँ एकदम मन पर्यो होइन। यो स्पेसल यो गिम्बल चाहिँ एकदमै राम्रो लाग्यो, तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। सो त्यो पैसाको लागि चाहिँ जस हामीले पछुताउनु पर्दैन क्या, जस मलाई चाहिँ राम्रो लाग्यो एकदमै।
सो अनि अर्को पनि एउटा सामान थियो, त्यो चाहिँ म तपाईँहरूलाई यहाँ भिडियो राखिदिन्छु होइन। त्यो चाहिँ के भयो भन्दाखेरि सामान खास गरी हिजो आएको, अनि हिजो पनि बेलुका मात्र आइपुग्यो कि। अनि मेरो बेलुका चाहिँ मेरो बुढोको अफ, अब के अरे हिजो पनि मेरो बुढोको पनि हिजो अफ थियो। सो उहाँ चाहिँ धेरै टाइम बस्न पाउनु भएन होइन, यो अनबक्सिङ गरिन्जेलसम्म बस्न पाउनु भएन। सो उहाँलाई चाहिँ उहाँको लागि भनेर मगाएको त्यो जुन सामान थियो त्यो चाहिँ मैले हिजै उहाँलाई दिएर पठाइसकेँ होइन। त्यसको चाहिँ अनबक्सिङ पनि हामीलाई भिडियो छुट्टै बनाइसकेको छौँ बाहिरै बसेर, सो हेर्नु होला।
ल आज चाहिँ मेरो यहाँ अनलाइन खै के के हो।
तपाईँको यो चाहिँ तपाईँको मात्रै, किनभने तपाईँलाई जानु हतार भइसक्यो नि त। सो तपाईँको मात्रै यहाँ हामी बाहिर अनबक्सिङ गर्दैछौँ होइन, बाँकी चाहिँ म रुममै लगेर दिन्छु। आँखा चिम खोल्नु त,
Oh my God!
खै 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 म खोल्छु, तपाईँ रियाक्सन दिनु त्यहाँ।
कस्तो होला?
यस्तै यस्तै कट गर्नलाई क्या मैले खासमा मगाएको चाहिँ। अलिक अब दामी टाइप ह्यान्डसम हुनु पऱ्यो नि त बुढेसकालमा। वाउ, यो चाहिँ के हो बेबी?
कुन त? कुन त? देखाउनु न त्यहाँ।
त्यो दामी भाँडा धुने जाली पनि रहेछ ती।
ए कपाल गर्ने पनि
कपाल गर्ने काहीँ आहा अँ ल भयो। अब चाहिँ लगेर स्वाइँ स्वाइँ कपाल काट्ने।
एकछिन एकछिन एकछिन, यस्तो रहेछ।
सेम जस्तो मगाएको त्यस्तै आएको रहेछ यार। यस्तो छ साथीहरू, यसलाई चाहिँ फरक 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 आफैले काट्ने।
अनि त्यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट यो उहरू
यो कतिको हो? माइनस टन्नै रहेछ त है।
12 mm, 3 mm, उता तपाईँको भिडियो 6 mm, 12 mm, 9 mm, 3।
कतिवटा छ? 3 mm, 12 mm, 6 mm, चारवटा छ, चारवटा रहेछ। माइनसदेखि 1 2 3 4सम्म रहेछ, 4 नम्बरसम्म रहेछ। 0 1 2 3, 3सम्म होइन baby? Okay, thank you so much. भाग्यमानी हुनु, म जस्तै बुढा पाइसक्यो हो, मलाई नछोड्नु। ल thank you.
यस्तो यस्तो रहेछ क्या, यहाँनिर घुमाएर सरसर घुमाएर।
यो मिलाउने क्या, यो यसको खै के हो, यसको झोल होला यो कपालको।
यो चाहिँ के हो मलाई पनि थाहा भएन होइन, कसैलाई थाहा छ भने एउटा ए कपाल काट्ने बेलामा स्प्रे हान्नुपर्छ होइन, यो त स्प्रे पनि होइन।
यो मिसिनको उयो होला क्या, ठेला आउने, हेर्नुपर्छ भरे गुगलमा हेर्नु। Okay, thank you.
बाँकी चाहिँ म रुममा लगेर अनबक्स गर्छु। यो चाहिँ मेरो बुढाले लिएर जाने भएको भएर यहीँ अनबक्सिङ गरेको।
Okay, thank you so much baby, I love you so much.
You're welcome baby.
अब यो भिडियोहरू चाहिँ तपाईँलाई कस्तो लाग्यो होइन? अनि यदि तपाईँहरूलाई केही सामानहरू यिनीहरूमध्ये सामानहरूमध्येमा कुनै पनि सामानहरू मगाउन अथवा सबै सामानहरू मगाउन यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ सबैको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिइसकेको छु। सो त्यो तपाईँहरूले चाहिँ त्यहाँबाट तपाईँहरूले त्यो लिङ्कमा गएर चाहिँ यो सामानहरू फेरि पनि अर्डर गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ होइन। सो एकदम राम्रो प्रडक्टहरू रहेछ, जे होस् पैसा हालेको अनुसारले पैसा खेर जाने जस्तो चाहिँ लागेन, यो सबै एकदम राम्रो छ। Thank you so much भन्न चाहन्छु फेरि पनि एकचोटि तेमुलाई भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला सबैजनालाई भन्दै बाई बाई।